Good morning, welcome to our vlog. आज चाहिँ हामी फाइनली सफल गोली खेल्नु जाँदैछ। दाइले चाहिँ कपाल काट्नु गएको है। कन्फ्युज हुन्छ होला नि, गोली खेल्नु जाँदैछ कपाल काट्नु गएको भन्दाखेरि। गोली खेल्ने इच्छा चाहिँ पहिल्यैदेखि हो सफलको, अन्त आज चाहिँ पुरा हुन्छ। भरे क्यान्सल भयो भने, अस्ति पनि क्यान्सल भएको नि त जाँदा जाँदै। तर पहिला कपाल काट्ने, अन्त त्यही भएर अन्त फेरि आएर फेरि जाने, किन 3 बजी। कस्तो राम्रो दिन भइरहेको रहेछ आज है। क्लियर स्काई, सनी डे, मजा आयो। रोकिदिन्छ अब यो गाडीले हामीलाई हो। हामी कुद्नुपर्छ, कुद्नु त पर्दैन, तर मलाई चाहिँ कुद्नु मनपर्छ। उनीहरूलाई ढिलो हुन्छ होला जस्तो लाग्छ नि त मलाई। यतातिरको बस हेर्नुहोस् गाइस, यस्तो छ, नानीहरूको खेलाउने बस जस्तो छ, सानो चिटिक्कै परेको। कस्तो दामी वेदर हुँदा, यस्तो वेदर हुँदा चाहिँ मलाई यति खुसी लाग्छ, बिना बातको खुसी देखेरै, नेचर देखेरै। And I am so grateful for that. के भयो? चोको जाप। म जाने जिम चाहिँ यहीँ हो, हाम्रो रुमदेखि यति 1 मिनट 2 मिनट पर्छ, यहीँनिरै जान्छु। आज चाहिँ जाँदिनँ, तर म भ्याउँदिनँ। I almost forget today is Valentine Day, Safal Mani Pradhan. कुदो। किन यति साह्रो केकहरू मान्छेहरूले किन्छ भनेको त? म पनि केक खान्छु आज। यो चाहिँ ट्रेनको, हाम्रो स्टेसन चाहिँ यहीँ हो नजदिकको, सबसे नियरेस्ट स्टेसन। टेक्स 5 मिनट्स हो, अराउन्ड 5 मिनट्स हाम्रो रुमबाट निस्किन आउनुको लागि। अन्त सफलको कपाल काट्ने ठाउँ आइपुग्न आँट्यो। ऊ ट्रेन आयो, ट्रेन बज्दैछ। ट्रेनको यहाँ होइन, ए, यो घुमेको चाहिँ बार्बर हो भनेर यसले साइन गर्छ अरे यसको चाहिँ।
そうです、そのぐらい使いますね。有名ですよ。私も食ってみたいです。
उता फर्क त, ब्याक साइड। चिन्डै यता। कपाल काटिसक्यो। सफलको पिर सबै मजाले बुझ्छ त्यो दाजुले। कपाल पनि सबै छोपिदिन्छ अन्त।
नुहाइदिएको पनि हो।
नुहायो? कति छिटो नुहायो अन्त? हो र, म चालै पाइनँ त। फोन हेर्दा हेर्दा केही चालै पाइनँ। आजकल चाहिँ जापानमा मतलब, हाम्रै छेउमा बस्ने दोकानमा चाहिँ यस्तो गुलाब जामुन पनि पाउँदैछ हो। So let's eat. Yes, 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 yes. How many?
One, one, one,
Two, please, two, please. So let's eat. क्या मिठो छ, मैले अस्ति चारवटा त खाइसकेको, अझै छ। इतादाकिमासु।
दुईटा हालेको थियो होइन?
दुईटा हालेको थियो। कस्तो भयो?
मिठो छ है।
मिठो छ हौ, त्यही त मिठो छ। यहाँ हेर न, भित्रमा कस्तो दामी जुसी छ। दामी। So after I eat gulab jamun, हिजो हामीले पोलेको थियो पराठा, आलुको पराठा। अहिले तताएर चाहिँ मैले प्याक गर्नु आँटेको। अहिले गोली खेलिसकेर खाने हो हामी लास्टमा। सबैले गोली खेल्छ, म त खेल्दिनँ। पराठा चाहिँ फेरि सिम्पल हो, नथिङ, नो घी, नो तेल, त्यत्तिकै पकाएको सुक्खा रोटी जस्तो मात्रै। वान प्याक। त्यो मिठाई खाएर त्यो कफी खाएँ होइन मैले, कुनि कस्तो भयो मुखै। दुई दुईवटा प्याक गर्नु पऱ्यो है। त्यो दुईवटा, दुईवटा छवटा रहेछ। घिउ हालेर खाएँ मैले चाहिँ हिजो चाहिँ। अन्त घिउ नहालेको मिठै भयो, सबैले घिउ नहाली खायो।
तेल पनि हालेन हामी। अब चाहिँ फाइनली हामी गोलीको लागि बाहिर निस्केको। गोली भन्दा अस्ति दिदी हाँसेको नि, दिदीहरूले चाहिँ मतलब हामी नर्मली गोली भन्छौँ नि त, फुटबल भन्दैन ला। फुटबल भनेर थाहा छ, तर पनि गोली हेर्नु गएको, गोली खेल्नु गएकोहरू त्यस्तो हुन्छ। गोली खेल्नु जाने भन्दा दिदी सानो हाँसेको होइन अस्ति। So Safal is so excited. ल बाई। ओ यहाँनिर चाहिँ यस्तो अनलाइनमै मान्छेहरू टिम टिम बनाउँदो रहेछ, पैसा दिएर खेल्नु पर्दो रहेछ। मतलब रेन्ट लिएर कुनै ग्रुपको मान्छेहरूले अब नचिन्ने, अब आज को को जाँदैछ को को चिन्दैन होइन, अन्त अनलाइनतिरै रेजिस्टर गर्यो, त्यहाँदेखि त्यहाँ मान्छेहरूले खेलाउँदो रहेछ, अर्गनाइज गर्दो रहेछ, पैसा तिरेर खेल्नु पर्दो रहेछ। अन्त अब गोली हाम्रोतिर त पैसा तिरी तिरी त खेल्नु पर्दैन, बरु ग्राउन्ड हुन्छ त्यहाँ गएर अब साथी साथी भएर खेल्छ होइन। अब यहाँ त साथी साथी पनि थाहा छैन, किनभने साथीहरू त्यस्तो ज्यादा हुँदैन होइन। त्यही कारणले आज चाहिँ अस्ति पनि सबैले ट्राई गर्दै थियो, सबैले चाहिँ फेरि पुरा इन्ट्रेस्टेड गर्छ होइन गोली खेल्नुको लागि। अन्त अस्ति पनि बुट सुट किनेर आधी बाटोसम्म पुगिसकेको, लास्टमा क्यान्सल भयो त्यो हिउँ परेकोले गर्दा। हिउँ पर्नुको अगाडिको दिन भएको थियो, त्यो दिन पनि अलिअलि हिउँ परेको थियो नि त, त्यही कारणले। अन्त आज चाहिँ फाइनली यस्तो भइरहेको छ, खुसी छु म पनि, किनभने ऊ पनि खुसी छ नि त। अहिले पनि मजा मजाको फुल आइरहेको रहेछ यहाँनिर, कस्तो दामी आइरहेको रहेछ यो त, यस्तो फुल्दै रहेछ यो, तर झन्डै 1000 रुपियाँ। यो ट्युलिपको बल्ब रहेछ, दामी दामी। कति रुपियाँ यो चाहिँ? 200 रुपियाँ गोटामा रहेछ। अब फुल्नु आँटेको छ नि त यो, यस्तो रहेछ 200 रुपियाँ गोटामा। यो चाहिँ मेरो मरिने कस्तो खालको मरिरहेछ। यिनीहरू त अझै रहेछ, कति रुपियाँ हो यिनीहरू चाहिँ? अब स्ट्रबेरी पनि यो छ यहाँनिर, वा कति हो तर? 1280, 1300 झन्डै। अब यो फुल के दामी देखिरहेको छ यहाँनिर। आम्बो 380 रुपियाँ। अब त किन्दिनँ, पुरा कुनै के मर्छ के हुन्छ, कहिले स्याहार्नै पाउँदैन, बरु यहीँ हेरिकन जान्छु। Wow, so beautiful, so nice. Train 55, 2 मिनट्समा train छ, हामी कुद्दैछु। कति? ए, कुद्नु सक्दैन, 4% दियो। कुद्छु नि, कुद्नु त कति पनि सक्छ। साह्रो पऱ्यो सब। हामीले ट्रेन फाइनली। हामी चाहिँ यहीँ पुग्यौँ खुकालु गोली खेल्ने ठाउँमा गाइस। फुटबल यहीँ 900 मिटर्स वक रहेछ यहाँबाट। अन्त हामी हिँडिकन जान्छ यहाँबाट। Hi handsome, hi handsome, hi handsome. सबलको आज है त्यो हजमले फोटो खिचेर इन्स्टाग्राममा हाल्छु ल भनेर पर्मिसन मागेछ। भाइ खुसी भइरहेको छ। डाक्टर प्रधान खुसी। इन्स्टाग्राममा अघिदेखि हेर्दै थियो, कतिखेर हाल्छ भइरहेको थियो होला नि। लास्टमा त हालेछ कि। अब कत्रो कत्रो बिल्डिङहरू छ। एकछिन टाइम छ हाम्रो लागि चाहिँ। अन्त 3 बजीदेखि हुन्छ हाम्रो चाहिँ। तर होइन सफल, एडभान्स अलिकति टाइम राखेर जानु पर्ने थियो होइन। हामी गएकै राम्रो है, बरु भरे खेलिसकेर घुम्दा हुन्छ। ऊ बुवा। सिनेमेटिक बनाउँदा त के पो हुन्छ यो? क्या दामी फुल मजाले एरेन्ज गरेर राखेको रहेछ। सबैलाई चाहिँ टोइलेट आइरहेको थियो पुरा होइन गाइज। अन्त हामी चाहिँ यो मलभित्र आइरहेको छौँ, किनभने के भन्छ त्यो स्टेसनको टोइलेटमा चाहिँ टोइलेट उयो पुस्ने नै थिएन रहेछ, टिस्युले मात्रै पुस्ने थिएछ। र यहाँनिर आइरहेको छौँ छेउको एउटा मलभित्र। बाहिर फेरि सी साइड लेखिरहेछ होइन, यहाँबाट चाहिँ। अन्त बाहिर हेरेको त यस्तो रहेछ हो, मजाको। यो चाहिँ हामी सीहरूको छेउछेउतिरै आइपुगेको रहेछौँ नि त, निकै टाढै आइपुग्यौँ, 1 घन्टाहरू लाग्यो होइन। कति क्युट क्युट किचनहरू, यो क्युट क्युट चिजहरू यिनीहरूले यहाँ साह्रो मन पराउँछ। हुनु त हामी मनपर्छ, तर महँगो दाममा किन्नु चाहिँ मन पर्दैन नि त है। यहाँनिर चाहिँ महँगो दाममा पुरा बेचिरहेको हुन्छ। ए यहाँ यस्तो रहेछ नि त यो। एकछिन सबैले होगिन्जेलसम्म चाहिँ बाहिर घुम्नु पर्यो। कस्तो दामी भइरहेको रहेछ। तर यो क्यामेरा दामी भन्दा पनि बिहान चाहिँ उज्यालो दिन भइरहेको थियो, क्लियर स्काई भइरहेको थियो, तर अहिले चाहिँ स्काई नै ग्लुमी भइरहेको छ। मान्छेहरू पुरा आउँदो रहेछ यहाँनिर बस्न, बसेर उताको बाहिरको सिनहरू। मान्छेहरू यस्तो बोटिङ गर्नु आउँदो रहेछ नि त यहाँनिर, पुरा बसी पनि रहेको छ यहाँ। ए यस्तो रहेछ। अब सबैले होगिन्जेलसम्म म यहाँ बसिरहन्छु, मजा आयो। यो रहेछ यिनीहरूको बोट चाहिँ यस्तो हुँदो रहेछ, अर्कै लुक चाहिँ। त्यो गाडीहरू जस्तो देखेँ के जस्तो। हाम्रोतिर खुल्ला खालको बोटै राम्रो लाग्छ है हामीलाई चाहिँ। नानीहरू बिचरा ठगिरहेको छ आमा बाउलाई अनसाङहरू जस्तै। मैले चाहिँ नोटिसै गरेको थिइनँ होइन गाइज, तर यहाँ ब्रिज खोलिरहेको रहेछ। अघिको भिडियोमा मैले देखेको देखिनँ, सबैले अहिले भन्दा पो याद भयो। सबैले पनि टोइलेट गरिसकेछ, आउँदैछ सबै पनि। ए यहाँ लन्डन ब्रिज नदेखे पनि खोलेको यो ब्रिज देखेँ। सफल कहाँ आउँदैछ? ए ऊपर आउँदो रहेछ। पुरा बेकरीहरू क्याफेहरू रहेछ यतातिर। राम्रो तर बसेर टक्कै चिसो चिसो हावा आउँदै गर्दा बसेर खानु मजा आउने रहेछ। यहाँ एउटा चिज देख्दैछु, यो चाहिँ के होला मैले बुझिनँ, यो के होला सायद है। जाउँ। आयो मजाले रिल्याक्स्ड, मजा आयो।
रिल्याक्स। के दामी चाहिँ उयो रहेछ, सिप रहेछ यसलाई के भन्छ हौ?
त्यो के जस्तो छ र हाम्रोतिरको बोट जस्तो चाहिँ यहाँ चाहिँ यस्तो होला नि त नि, तर होइन खुल्ला बोट पनि हुन्छ।
मोटर बोट कि के भन्छ हौ यसलाई? अँ, त्यो चाहिँ ए ब्रिज खोलेको हेर, हाउडा ब्रिज पनि यसरी खोलिन्थ्यो नि पहिला, थाहा छ? अहिले चाहिँ खोइ मैले चाबी कहाँ राखेँ राखेर हाउडा ब्रिजै खोल्नै पाएको छैन।
चाबी बिर्स्यो तिमीले
यसरी खोलिन्थ्यो नभए ठुल्ठुलो जहाजहरू पहिला।
होइन हौ? लन्डनको ब्रिज पनि त सबै स्मुदीहरू खाँदैछ, आइसक्रिमहरू, आइसक्रिम पो खानु पाउँदो रहेछ यहाँ बसेर। तर मलाई खानु मन परेको छैन।
स्वदेश नै।
हाई सो देस। हामी चाहिँ यहीँबाट हिँड्दा हिँड्दा चाहिँ आइपुग्यौँ यो ठाउँमा। अन्त यहीँ नजिकै रहेछ सफलको गोली खेल्ने ठाउँ चाहिँ। Wow nice. बिच चाहिँ हेरिरहेको छु म। तर कोही छैन त यहाँ त गोली खेल्ने ठाउँ। ओ यहाँ ट्रेन पनि जाँदैछ। यहाँ चाहिँ खाजा खाने ठाउँ होला नि सफल, त्यस्तै छ ऊ पुरा। यहाँनिर बेलुकाको लागि तयार मेला लाग्छ होला हौ सफल यहाँ है, फेटहरू जस्तो मेला बेलुकाको लागि तयारी गर्दैछ नि त। ए हामी बेलुकासम्म नै यहीँ हुन्छ है। टाइम चाहिँ कति भयो? हो त्यहाँनिर। ए सबै साँच्ची भनेको यहाँ मेला लाग्ने रहेछ, बत्तीहरू बालिरहेछ।
ग्राउन्डमा चाहिँ तिनवटा यस्तो फुटसल बनाएको रहेछ।
फुटसल। ए, त्यो डल्लै वारपार चाहिँ होइन?
यसको भित्र चाहिँ तिनवटा कोर्ट छ।
भनेपछि तिनपल्ट खेल्छ यहाँ, तिनवटा टिमले खेल्छ।
तिनवटा गेम हुन्छ।
ए अँ, फुटसल भन्ने कुरा चाहिँ मैले यहीँ आएरै सुनेँ। मलाई पहिलातिर पनि हुन्थ्यो होला, तर मलाई त्यस्तो नलेजै थिएन नि सबै।
फुटबलै हो सानो।
फुटबलै हो, तर अब इन्डोर जस्तो बनाएको हुँदो रहेछ सानो।
सानो।
बुट पनि फाल्टै हुँदो रहेछ त्यसको चाहिँ, त्यो चुच्चो चुच्चो बुटमा।
सी कोर्ट भनेको।
सबैले हेर न यहाँ बार्बिक्यू, मतलब उयो बनफायरहरू पनि हुँदो रहेछ। अँ, ऊ बेलुका यहाँ झिलिली हुने रहेछ। दामी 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 दामी।
हाफ प्यान्ट त ल्याइन।
हाफ प्यान्ट ल्याइन?
ए होइन, फुटबलको जस्तो हाफ प्यान्ट ल्याइन।
के भन्छ, किन नल्याएको?
अर्को ल्याएको छु कुद्नु।
पैसा तिर्नुपर्छ, पैसा पो तिर्नुपर्छ रहेछ गाई यहाँ त फुटबल। गाई यहाँ त फुटबल खेलेको पनि 2000 रुपियाँ। ऊ खेल्नु थालेछ है सबैलाई अघि आएर।
हेर्नु त मेरो तिन रहेछ त्यो।
तर पनि त बाती यिनीहरू पनि तिनीहरू हो, मजाले खेल्नु सबैले ड्याम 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 दिएर परे आउट अफ के भन्नु यो एरिया नि, यहाँ माथिबाट बाहिर निस्क्यो भने त रटी हुन्छ त, ड्याम ड्याम दिएर है। ए म चाहिँ कहाँ बसेर हेर्नु, बस्ने ठाउँ त छैन रहेछ, यस्तै रहेछ भरे लाग्यो भने।
लाग्दैन।
यहीँ रहेछ गाइस सबैहरूको फुटबल खेल्ने ठाउँ चाहिँ। यी मान्छेहरू पुरा बसी पनि रहेको छ आफ्नो टर्नको लागि, पुरा आउँदो रहेछ है सबै मान्छे। आइसी ए तिनवटा रहेछ यहाँ, उता उता साह्रै ठुलो, कुद्नु पर्दैन रहेछ ज्यादा, यहाँदेखि ऊ परसम्म। अब यहाँ पो यसो देख्दैछ, तर ठुलो त ठुलो होला नि है यसरी हेर्दा त। दामी रहेछ। एक्साइटेड कि नर्भस? दामी खेल्दै होला ड्याम ड्याम। 2000को 2000 तिरेको, 2000भन्दा ज्यादा खेल्थ्यो।
उताबाट पस्नु।
ला हामी त एन्ट्रेन्स भन्ने यतै तर होइन रहेछ गाइस, उतै जानुपर्ने रहेछ। तिनवटा टिम खेल्दो रहेछ यहाँभित्र चाहिँ, अरूहरू पनि बसिरहेको रहेछ, पर्खिरहेको रहेछ। खोइ अन्त लुगा फेर्नेहरू ठाउँ छैन त कि कहीँ होला है सबल? ऊ पर रहेछ नि त सबल पस्ने ठाउँ देख्यो ऊ पर। अँ यो फरेनर्सहरू प्रायः रहेछ सबल। ए इङ्ग्लिस बोल्दैछ। गोली खेल्ने ठाउँ चाहिँ यहीँ, अन्त फेरि यो ठाउँहरू चाहिँ यहीँ रहेछ, यही ठाउँकै छेउमा थिएछ। ए यहीँ साह्रै टाढो जस्तो छैन रहेछ है, म त कहीँ होला सोचिरहेको थिएँ। आगो बाल्ने, ए यो डल्लो डल्लो कालो कालो त आगो बाल्ने बनाएको रहेछ हौ। म त के भने टिमटाम राखिरहेको छु नि त छेउमा, किनभने नानीहरू लिएर त आउँदो रहेछ हौ। एउटा मान्छेले नानी पक्रिरहेको छ। सबल त अर्को पालि पनि आउँछु भन्छ होला है फेरि नि, अर्को हप्ता आउँछौ कुन त नि भन्दैछ, बा आउँछु। बी कति गोल हाल्ने आज? ज्यादा नहाल, 5 गोल मात्रै हाल ल। हँ भिडियो नगर न भन्दैछ अहिले भरे चाहिँ भिडियो गर न भन्छ। अन्त टोइलेट यहाँ रहेछ सबैले, हेर न काठको टिनको टोइलेट बनाएको रहेछ। मलाई टोइलेट आइरहेछ अब। दामी। सबैको कोट चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ इङ्ग्लिस बोल्ने मान्छेहरू मात्रै छ। सुरु न आँट्यो यो सबल पिङ्क, येल्लो एन्ड पिङ्क अरे। ल बाहिर निकाल्यो त सबलले। म्याच सुरु भयो सबलहरूको। सबलले गोल हाल्यो फाइनली, फर्स्ट गोल।
सफलहरूको टिमको टर्न आयो फेरि। नेक्स्ट म्याच सफलहरूको फेरि जित्यो।
Take it. Thanks, boss.
Thank you, bye.
Thank you so much, guys. Thank you.
See you, bye bye. मजा आयो है। हाम्रो प्लेयरले दामी खेल्यो, नाक राखिदियो, एक गोल हाल्यो है, राम्रो पनि खेल्यो। मैले देखेको थिइनँ तर कहिले पनि तिमीले खेलेको होइन, तर पनि राम्रो लाग्यो, मजा पनि आयो मलाई।
One goal one assist नि। One goal, one goal one assist नि।
Yes, very good.
Boot देखाइदेऊ न त्यो पोर्टियरको बुट देखाइदेऊ।
बुटले नाक राखेँ, दामी दामी। कुकुर हेर न फेरि। हामी चाहिँ अब लागेको घर, सकियो सबैले, दामी खेल्यो। अब चाहिँ रातिको सिन हुँदैछ यहाँनिर चाहिँ गाइस, यस्तो क्याम्पिङहरू गर्दो रहेछ पुरै। रातिको भ्यू चाहिँ रात पऱ्यो यहाँनिर चाहिँ गाइस, कस्तो मजाको देखिरहेको छ। शीत मतलब त्यस्तो जाडो पनि छैन, ठिकैको। यहाँनिर चाहिँ बजार लागिरहेको छ दोकान। हामी चाहिँ पराठा ल्याएको छ हो, त्यो खानु आँटेको। यहाँनिर चिया किनेर कफी खायो भने अब बेलुका कफी खानु हुँदैन हो, अन्त खाने। कस्तो राम्रो ठाउँ रहेछ, फ्यामिलीहरू आएर नानीहरू खेलाउने, नानीहरूको खेल्ने ठाउँ, ठुलो एरिया बस्ने, सबै दामी रहेछ हौ। Sweet paratha with this beautiful view.
ल चिसो भएछ नि, चिसो भएछ नि।
चिसो भयो। अब चाहिँ हामी फर्किन आँट्यो। तोयोसु स्टेसन रहेछ यो चाहिँ, खोइ लेखेको देखेन त। तोयोसु स्टेसन। आज भ्यालेन्टाइन डेको उपलक्ष्यमा हामीले चाहिँ मैले चाहिँ फ्राइज लिएर आएको छु एन्ड कोक एन्ड केक। अर्को केक त साह्रै महँगो पर्छ, खाइ पनि सक्दैन हो। एन्ड डोमिनोसको पिज्जा भयो होला हौ है। लु भन्नु।
Happy Valentine Day everyone.
everyone,
So हामीले सानो भ्यालेन्टाइन डे भनेर सेलिब्रेट गरेको।
फर्स्ट मतलब यो इयर फर्स्ट इयर हो हामी सँगै भएको होइन। त्यहाँदेखि this is our celebrating with all of these foodies. Ready भइरहेछ काट्नुमा। अन्त यहाँनिर फुटबल हेर्दै। केक चाहिँ सानो छ, चिज केकको मिठो छ। फ्राइज चाहिँ आफै आफै फ्राई गरेको, त्यो प्लास्टिकको फ्रोजन लिएर दामी हुँदो रहेछ, त्यसरी किन्नु फाइदा रहेछ। एन्ड this is दुइटा पिज्जा डोमिनोज एन्ड then
ओ यता एकताल ओभन गरौँ न, चिसो भएछ नि।
कोक जिरो खाएको है।
ओ ओभन गरौँ न एकताल।
तर यो चाहिँ हुन्छ, यतिकै खाँदा हुन्छ, तातो मन पर्दैन मलाई त।
ओ चिसो भयो, चिज डल्लो पऱ्यो नि होला नि।
Valentine Day.
Valentine Day to us, happy Valentine Day to us.
क्या मिठो है, क्या फ्लफी, क्या दामी रहेछ यी। God bless you. दामी।
यो केक पो दामी हुँदो रहेछ त, यो केक पो दामी हुँदो रहेछ त।
दामी नि, मिठो भयो है। लु हामी चाहिँ खाएको ल, बाई।